हेलो गाइज, गुड मर्निङ सबैजनामा। र अब चाहिँ दसैँ सुरु भइसकेको छ। सबैलाई दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज चाहिँ दुर्गा पूजाको दिन, हामीले चाहिँ खसी आजै काट्ने निर्णय गरेको छौँ। तपाईँहरूले चाहिँ अब मारको दिन काट्नुहुन्छ होला, हामी चाहिँ अब आजै काट्ने सोचमा छौँ। र देख्न सक्नुहुन्छ यहाँ पानी तातिसकेको छ हाम्रो खसी काट्नको लागि, पानी उम्रिसकेको छ। र हाम्रो खसी चाहिँ कहाँ छ म देखाइदिन्छु। हाम्रो खसी चाहिँ यहाँ च्याप्ट यहाँ छ गाइस, होइन, यहाँनिर खोरमा छ हाम्रो खसी चाहिँ, दुईवटा छ नि। This is our small खसी। यो चाहिँ हाम्रो होइन, यो चाहिँ पर अङ्कलको साथी हो ल्याएको यसलाई। अन्त उठ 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 उठ, त्यो अब हामीले चाहिँ काट्ने खसी।
पर पर सर बस परमेश्वर यस्तो बास परमेश्वर बास। अब आज पर्वले गर्दाखेरि दुर्गा पूजा गर्न लाग्यो परमेश्वर भोग उता नलैजा नि जम्मा तेरो गिर्किन।
यो दाइ चाहिँ खसी चाहिँ हामीले काटेर यस्तो बनाइसक्यौँ बब्बाल रूपमा। कुनै आइटम यहाँ पाकिराखेको छ नि। हाम्रो चाहिँ खसी चाहिँ 29 किलो हो। गाइज आज चाहिँ अब दसैँको डे लागिसक्यो र मेरो चाहिँ दसैँको सपिङ भनेको यति एउटा स्वेट छ अनि एउटा जिन्सको प्यान्ट छ। र अब चाहिँ हामी एकछिनमा टिका लाउन जान्छौँ माथिल्लो घरतिर, ठुल्बाहरूकोतिर। हामी सबैजना त्यहीँ टिका लाउँछौँ र त्यतैबाट दसैँ कस्तो हुन्छ मनाउँछौँ अनि सबैजनालाई देखाइदिने प्रयास गर्छु म। र आजको वेदरको कुरा गर्नुहुन्छ भने चाहिँ एकदम बेहाल छ, कस्तो छ म देखाइदिन्छु तपाईँहरूलाई। यस्तो खालको वेदर छ आज चाहिँ, पुरै बादल लागेर बिजोग छ गाइज आज। ल गाइज अब हामी एकछिनपछि भेट्छौँ टिका लाउने ठाउँमा।
ल
भयो लु लु यता हेर, यता हेर, हेर लु, जुवा हारे रुन पाइँदैन, लु त्यहाँ हेरेर भन, अलि राम्रो खिच है त।
त्यहाँ राख, रुन पाइँदैन भने यता हेरेर।
उता लु है त, को जित्छ है त।
रुन पाइँदैन।
लु लु पख है, लु म बाँडिदिन्छु।
मलाई किन
लु क्विन क्विन किङ
त्यो सक्दैन जोसुकै, मैले पनि सक्दिनँ अहिले भन्ने बित्तिकै फुकाल्न कि फुकाल्दै भन्नुपर्छ।
लैला इटा इटा कलर आउने सम्भावना छ। ला यसले श्यामेले जितो किङ पन्जा।
मैले जितेँ। यस यस।
दसैँको टिका सुरु भइसकेको छ। अहिले चाहिँ यति मान्छे छौँ, अब अहिले कति मान्छे हुन्छ हामीलाई थाहा छैन।
अर्को ल्याए।
जयन्ती मङ्गलकाली भद्रकाली कपाली दुर्गा क्षमा शिवा दात्री शिवा प्रसादले गरिकन टाढा भयो।
आज चाहिँ हामी अलिक कमै छौँ मान्छे, त्यही पनि। अनि भाइ तेरो आइफोन पनि सानो आफू जस्तै रहेछ त, कसले किनिदियो तँलाई यो?
यो मामाले
कि विदेश गएर पैसा कमाएर किनिस्?
होइन, मामाले।
कुन हो त्यो आइफोन?
आइफोन 8
एक
होइन,
के
8।
एट?
रोग कष्ट शोक धेरै कहिले पनि
मेरो पालो आयो गाइजहरू, म लाउँछु।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सदा सर्वदा सुख शान्ति परमेश्वरले यो शोक रोग र कहिले पनि बिहोर्नु नपरोस्। सदा सर्वदा चाहिँ
ए म त ठुलो भइसकेछु त है, पालो आइसक्यो,
यता देखा
शान्ति दिएर
सुनसारको पालो आइसक्यो। 100 रुपियाँ दिए नि हुन्छ।
सुमन काको
मसँग यत्रो बिना पैसा छ, सबै धेरै छ।
सुमन काको
ल यस्तो हुँदा हुँदै हुँदा हुँदै म चाहिँ यहाँ आइपुगिसकेँ अहिले यस्तो अवस्थामा पुगेर। गन्जाङ र गुन्द्रुक मेरो पैसा अहिले अलि आइज 0.5मा लाइस।
ओके।
आइ दुर्नचे दृष्टि दर्शले शत्रु छेङ्ग बराबे ऐश्वर्य गतिष्ठ पावने मानुन्छ दुर्योधने भवानीको प्रसादले गरिकन चाहिँ नि ठुलो मान्छे।
बन्नु, आफूभन्दा ठुलो दाजुको खुट्टा सधैँ ढोगेर यसो ठुलो काम गर्नु भनेको मान्नु। अनि तैँले दाजुको सेवा गर भने मेवा मिल्छ, लुगासुगा धोइदिने, यताउता सबै काम धाम गर्नु। सेवा गरेर मेवा चाहिँ खानालाई आश गर्नु, तर मेवा चाहिँ पाउँदैनस्, त्यही पनि आश चाहिँ गर्नु नछोड्नु। अब आगामी दसैँमा चाहिँ एउटा बुहारी पनि छेउबाट आएर टिका लाउन पाओस्। गठेर केटो नबन्नु, यसो एक दुईवटा बुहारीहरूलाई नि यसो कुरा गर्दै गर्नु। दाजुको खुट्टामा चाहिँ सर्लक्कै ढोगेर मान्छेलाई हेरेको हेरै जस्ता जस्तै पैसा राखेर सर्लक्कै बनाइदेऊ त। आयुष्मान भव।
ल रामै हेर्छ लाउनु। भयो, बन्द गर।
लो काट्दै भइसक्यो। जस्तो प्रसादले गरिकन ठुलो मान्छे बन्नु
नवदुर्गा भवानीको प्रसादले गरी क्लासमा लाटो जस्तो भएर नबस्नु।
जस्तो र वात्त परेर नबस्नु, अलि मान्छेसँग बोलचाल अलि राम्रो गर्नु।
क्लासमा 16 जना केटी छन्, अरू सबै केटा छन् भन्छ, यसको भागमा नि एउटा पर्छ
नवदुर्गा भवानीको प्रसादले गरिकन भागमा चाहिँ परोस् परमेश्वर।
भनेर मक्ख नपर्नु, अलि राम्रोसँग पढ्नु।
पढ्नु, ठुलो मान्छे बन्नु, भनेको मान्नु, अलिक ज्ञानी बन्नु, गजडी ट्याफे नबन्नु, बाबुआमालाई सुख दिने जेठो छोरो हुनु परमेश्वर। को भन्दाखेरि रामे भनेर रामेको नामले गर्दा हामीलाई सबै चिन्ने गरोस् परमेश्वर। लो परमेश्वर, सोचेको चिताएको सबै पुगोस्, भलो मती होस् है परमेश्वर। लो
ले
के हो भलो मती भने चाहिँ?
लभ गर्ने भलो मती भनेको राम्रो बुद्धि होस् भनेको। लो साष्टाङ्ग दण्डवत प्रणाम।
साष्टाङ्ग दण्डवत
पैसा राख है दाइहरूलाई।
जमाना मात्रै राख्यो। लो श्यामेको हो।
भाग्यमानी
भाइ पलेटी मारेर पछाडि खुट्टा फर्काउनु हुँदैन।
ल अलि यता पलेटीमा अब यसलाई चाहिँ आफ्नै यसकै स्टाइलमा दिनु। अब दुर्वा भवानी हो बतारले गरी तन तैनी तिम्रो लामो आयु होस्, पढेर ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु, स्कुल जानु, धेरै मोबाइल नहेर्नु है, बुहारी बन्नु, आफूभन्दा सानोलाई ड्याङड्याङ्गी नकुट्नु, ठुलो मान्छे बन्नु, अलि राम्रो पढ्नु, भोलि पर्सि उन्नति र प्रगति गर्नु।
त्यो होला
अनि भोलि पर्सि के हुन मन छ भन्छ तँलाई?
थोइ
बाइक कुदाउन मन छ होला कि छैन? लु बाइक कुदाउने खतरा राइडर बन्नु अनि भ्लगर बन्नु है, हुन्छ?
उसको ब्लदर बन्नुपर्छ
भ्लगर बन्नु ल। लेऊ अब तिमी ठुलो मान्छे बन्नु, खुट्टा नि ढोग्नु पर्छ। लु परमेश्वर, तिम्रो मनोकामना पुरा होस्।
ऊ भाइ पनि आयो भाइ।
ओए यहाँ आइज पहिला उ त्यसको
पख, पहिला छोराको।
राम्रो पुतली जस्तो हुनु, राम्रो पढ्नु है,
ओए
त्यस्तो हुँदैन, बिस्तारो
ठुलो ठुलो मान्छे बन्नु।
क्लासका साथीहरूलाई नहान्नु।
नमस्ते।
ढोग्नुपर्छ, ढोग्नुपर्छ।